हामीलाई धेरैजनाले सोध्नुहुन्छ खरिदार, सुब्बा, अधिकृतको चाहिँ स्यालेरी चाहिँ कति भएको र बढेर भनेर है। सो सरकारले 21% सरकारी कर्मचारीहरूको तलब बढाउने भनिसके चाहिँ अब यही 2083 साउनको 1 गतेबाट लागू हुने गरेर खरिदारको नर्मली चाहिँ खरिदारको चाहिँ 44,800 रुपियाँ चाहिँ हुनेवाला छ बेसिक स्यालेरी स्केल है। त्यसै गरी चाहिँ सुब्बाको तपाईँको चाहिँ 47,000 रुपियाँ चाहिँ स्यालेरी, बेसिक स्यालेरी मन्थली हुनेवाला छ भने शाखा अधिकृतको चाहिँ 57,000 स्यालेरी चाहिँ हुनेवाला छ है। त्यसमा अब सञ्चय कोषको, त्यसै गरी चाहिँ अन्य पेन्सन कोष, त्यसै गरी चाहिँ इन्सुरेन्स बिमाको कुराहरू चाहिँ छुट्टै छ, त्यसमा थप गर्न सकिनेछ, त्यसमा थप हुन्छ। सो धेरैजना विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हामीलाई स्यालेरी चाहिँ कति हुन्छ, स्यालेरी भनिदिनु भयो भने हामीलाई पढ्नको लागि चाहिँ मोटिभेसन मिल्थ्यो भनेर पनि सोधिराख्नु भएको भएर यस भिडियोमा हामीले तपाईँहरूलाई चाहिँ खरिदार, सुब्बा, अधिकृत तिनटैको चाहिँ तपाईँलाई स्यालेरी भनिदियौँ। र यो भनेको चाहिँ अब प्रदेशतिर तर्फ चौथो तह, पाँचौँ तह र सातौँ तहको स्यालेरी पनि हो है। चौथो तह भनेको खरिदार हो, पाँचौँ तह भनेको प्रदेशतिर खुल्ने चाहिँ विज्ञापनको लागि नायब सुब्बा हो भने सातौँ तह भनेको चाहिँ शाखा अधिकृत हो है, सङ्घीय लोकसेवाको र अन्य सार्वजनिक संस्थानहरूमा पनि त्यस्तै नै हुन्छ है। सो तपाईँहरूलाई नै स्पेसल्ली डेडिकेट गरेर हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ है। तपाईँ यदि खरिदारको तयारी गर्न चाहनुहुन्छ, जसको लागि तपाईँको मिनिमम एज क्राइटेरिया भनेको तपाईँ 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनु पऱ्यो र तपाईँ चाहिँ मिनिमम एसएलसी मात्रै पास गर्नुभएको छ अथवा एसई मात्रै पास गर्नुभएको छ भने पाउनुहुन्छ। तपाईँहरू +2, ब्याचलर, मास्टर पास हुनुहुन्छ भने पनि नपाउने कुरा भएन है। त्यसै गरी तपाईँ नायब सुब्बाको इक्जाम दिन चाहनुहुन्छ भने तपाईँ +2 क्लियर गरेको हुनु पऱ्यो, 12 चाहिँ जुनसुकै विषय लिएर पनि क्लियर गरेको हुनु पऱ्यो र तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा 40 वर्ष ननागेको हुनु पऱ्यो भने यदि तपाईँ चाहिँ शाखा अधिकृत हुन चाहनुहुन्छ भने तपाईँ जुनसुकै विषय लिएर पनि ब्याचलर कम्प्लिट गर्नुभएको छ भने पाउनुहुन्छ। र तपाईँको उमेर चाहिँ 21 वर्ष पुरा भएर 21 वर्ष एक दिन हुनु पऱ्यो र पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको छ भने तपाईँहरूले पाउनुहुन्छ। सो हाम्रोमा खरिदार, सुब्बा, अधिकृतको तिनटैको चाहिँ अनलाइन क्लासहरू काठमाडौँबाट नाम निकालिसकेको सरहरूबाट भइरहेको छ। तपाईँ नेपालको जुनसुकै कुनामा बस्नुहुन्छ भने पनि अनलाइन क्लास तपाईँले लिन सक्नुहुन्छ। खरिदार सुब्बाको पढ्नुहुन्छ भने एक वर्षको फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको कम्प्लिट कोर्सको फी चाहिँ जम्मा 7,000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 6,000मा नै पढ्न पाउनुहुन्छ भने शाखा अधिकृतको फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ चारवटा इक्जाम हुन्छ। चारवटै इक्जामको एक वर्षको 2083 सालमा खुल्ने विज्ञापन खुलेर इक्जाम नहुँदासम्मको चाहिँ तपाईँको जम्मा 9,000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 8,000मा नै पढ्न पाउनुहुन्छ है। र अर्को खरिदार सुब्बाको लागि हाम्रो लाइफ टाइम क्लास पनि छ, नाम ननिकाल्दासम्म पढ्न पाउने अफर पनि छ। त्यसको लागि चाहिँ जम्मा 11,000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 10,000मा नै पढ्न पाउनुहुन्छ। तपाईँले अब एक वर्षको कोर्स चुज गर्ने कि लाइफ टाइम चुज गर्ने तपाईँको डिसिजनको कुरा भयो। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यसको नर्मल्ली विज्ञापन भनेको चाहिँ परदेशतिरको त अब साउनपछि नै खुल्न थाल्छ, साउन भदौमा खुल्छ, असोजतिर खुल्छ। त्यसै गरी सङ्घको चाहिँ शाखा अधिकृतको मङ्सिरमा खुल्ने हो, त्यसै गरी चाहिँ नायब सुब्बाको पुसमा विज्ञापन खुल्ने हो र खरिदारको चाहिँ माघ फागुनमा खुल्ने हो। नर्मल्ली विज्ञापन खुलेको 4देखि 5 महिनामा इक्जाम हुन्छ है। त्यसकारण तपाईँहरूलाई तयारी गर्ने बेला भनेको अहिले हो। अहिले तयारी गरेन भने पछि परिन्छ, किनकि कम्पिटेटिभ इक्जाम हो। तपाईँहरूको साथीहरू कम्पिटिटरहरू पढ्न थालिसक्नु भएको छ भनेपछि अब तपाईँ पनि थाल्नुपर्ने बेला हुन्छ है त। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.